हेलो, हाई, नमस्ते, गुड मर्निङ, जय मसीह सबैजनालाई। Welcome to my vlog. You are watching Simpson and Friend. तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु फेरि पनि। अनि आज हामी चिसोले गर्दाखेरि बाटोमा रोकेर कफी खाँदैछौँ। अनि कफी खाइसकेर फेरि काममा निक्लिन्छौँ। पानी पर्दैछ, बादल लाग्दैछ, चिसो छ। अनि चिसोमा पनि मजा उठाउनुपर्छ। त्यसले गर्दाखेरि कफी पिउँदै रमाइलो गर्दै काममा निक्लिँदैछौँ। तपाईँहरू पनि ट्राभल गर्दै हुनुहुन्छ भने कफी खाँदै रमाइलो गर्दै हिँड्नुहोला। तिमी के भन्नु?
मेरो भनाइ के छ भने नमस्कार, सुप्रभात जहिले।
ओके बहिनी, नबोलिदिने यार। ठिक छ, धेरै लामो समयपछि तपाईँहरूको बिचमा आइरहेको अनि यो दिनहरूमा भिडियो आउँदैछ फेरि हामी तपाईँहरूलाई देखाउँदैछौँ। आज चाहिँ कफी खानु पऱ्यो अलिकति भनेर हल्का यो ठाउँमा बसेछौँ। ल मेन तिमी चाहिँ आऊ न, तिमी चाहिँ आऊ ल। मैले भनेको एडिट त हुन्छ नि त नि, होइन? मान्छेले जे भने नि यस्तो बोल्नुहुन्छ दादाहरूलाई।
म भन्छ त्यस्तो त।
पानी पर्दैछ, चिसो चिसो मौसममा
तातो तातो कफी खाइस।
तातो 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 कफी खाएर हामी चाहिँ बहिनी हो। अनि चस्मा लगाएर, चस्मा कहाँ किनेको भन्ने तर मलाई चाहिँ गफ मनपर्छ।
यो पनि मनपर्छ।
कतार मनपर्छ नि कहाँ?
जबसम्म मेरो काँडा आउँदैन।
ओके, यो रमाइलो गफहरू हाम्रो।
The light is fading fast from this old town. We gotta go.
कपाल सेट गरेर
Our bags are packed, so what we waiting for?
छोरी मान्छेहरू आफ्नै त केही त्यो ठेगाना राख्न सक्दैन अनि अर्काको राख्न सक्छ नि।
Both already know. Escape this time with me. Escape this time with me.
Everyone, we had a coffee. Now we are heading to our restaurant. It's a little bit rainy.
Fall asleep to the sounds of the sea. You right by my side, such a sweet life. Escape this time with me. Escape this time with me. Nowhere else to be.
बारेमा नराम्रो भने नि केही भन्दैन।
सिधा आउनु न, यस्तो ठाडो होइन, अलिकति सिधा बनाऊ त, सिधा चाहिँ आउनु। जहाँ तपाईँको उपस्थिति छ अनि कराउँदै म, अनि कराउँदै म। अलिअलि गीत बिगारेर गायो भने चाहिँ भिडियो।
हो भन्नु।
अँध्यारो अँध्यारो देखिरहेको छ, लाग्छ कि 6 बज्न थाल्यो भनेर। सुरुवात हुनुपर्ने, घाम चम्किनुपर्ने, 6 बजे जस्तो भइरहेछ बेलुकाको। कस्टमरहरू रेस्टुरेन्टमा आउँदै गर्दा भिज्दै भिज्दै आउने होला। अब अरूभन्दा पनि डेलिभरी गर्नेहरूलाई चाहिँ टेन्सन हुन्छ यो टाइममा।
छ होला नि त यिनीहरूलाई।
खै के
अन्जिल दाइको त्यो
आज त आउँछ।
ढिला
बेलुका आउने भने अब त ओढेको यो।
ऊ मात्रै हो र, पानी मात्रै हो र, हावा हुरी बतास पनि छ भने कोही चाहिँ लुगा सुकाएर बसिरहेको छ त्यहाँ, के छ के छ त्यो लुगा सुकाएर।
लुगा सुकाएको अवस्था गाई
बिहान सुकायो होला, अहिले घरमा मान्छे छैन होला।
पानी त फेरि
हाम्रो चाहिँ कहाँनिर छ हौ घर तलतिर?
छ त तपाईँको त्यहाँ अगाडि यता कता पिङको यता उयो
त्यो पिङ्गल दोस्नेको माथितिर छ त।
यो
कुन पिङ्गो दस? कुन चाहिँ पिङ्गो दस रहेछ?
माथि अनि
अहिले त पानी परिहाल्ने होला। दिन लाग्यो कि पानीको ढिलो सुरु हुन लागेको। लगभग पानी पर्ने फेब्रुअरी मार्चसम्म त हो नि त होइन? फेब्रुअरीसम्म।
फेब्रुअरी।
टिप्दै गर्ने अब महिना त। यसपालि पानी अलिक कम परेको यो। पानी कम, जाडो कम। मिसाउँ।
नुडल्स छैन कि
हामी रेस्टुरेन्टमा आइसक्यौँ। पानी परेर माहौल एकदमै भिजिलो माहौल छ। अनि यो माहौलमा अनि तयारी चाहिँ अब गएर गर्नु छ। अनि कस्टमरहरू तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आउनु होला है, नो वरी है, तपाईँहरूको लागि हामी छौँ, सेवामा हाजिर छौँ। ओके, रेस्टुरेन्टमा भेटौँला सुसी खानु। त्यहाँ गाडी तपाईँले देख्न सक्नुहुन्छ। ओके, ल अब रेस्टुरेन्ट आइसक्यौँ, रेस्टुरेन्टमा पुग्यौँ। पानीले यो हालत बनायो पानीले। यतापट्टि कन्स्ट्रक्सन हुँदैछ। घरहरू चाहियो भने खबर गर्नु होला। यहाँ अपार्टमेन्ट चाहिन्छ भने चाहिँ तपाईँले खबर गर्नु होला। कमिसन म लिँदिनँ, विदाउट कमिसन नै अनि तपाईँहरूलाई घरहरू मिलाइदिउँला म। ल अब काम कुराको तयारी यी सबै कुराहरू हुँदैछ। ओके, ल रेस्टुरेन्टमा आइसकेछौँ। लाग्छ कि यो ज्याकेट लगाएर काम गरेको जस्तो लाग्दैछ, तर सिचुएसन चाहिँ ज्याकेट लगाएर काम गर्ने भन्ने हुँदैन। तर प्रिपरेसन त्यसको माया गर्दै अनि राम्रो होस् भन्ने कुराहरू हेर्दै हामी चाहिँ काम सुरु गर्छौँ।